मकैको ढेँडो खाने आज, च्याख्लाको मात्रै। अब यसलाई मैले फत्काइसक्यो। अब यो यसमा म पिठो सिठो हाल्दिनँ, यो च्याख्लाको मात्र खाने हो। अनि राई साग खाने हो। आज सुनको भात खाने हो साथीहरू, सुनको भात। साग पकाउने मेथी पड्काइसकेँ। यो जिरा र धनियाँ अनि यसमा लसुन, अलिकति बेसार, अलिकति नुन, यो मिक्स छ है साग, राई साग, मुला साग, मेथी र सोप साग। अब यो मिक्स गरेर हुन्छ, ढेँडोसँग खाने हो। अहिले ल साथीहरू।
हेलो।
हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ ल्याएको छु हामीले मकैको ढेँडो।
ढेँडो।
च्याख्ला मात्र छ, पिठो हालेको छैन हामीले। अनि त्यही भएर यस्तो यो गिलो गिलो भएछ। आमाको यहाँ। ए, हामी त जति देखा त्यति नै खान्छ है आमा। यो सोको लागि मात्र होइन है, यतिकै नै खाने।
यता साग।
साग र सोप साग।
यो अचार। यी।
टमाटर र धनियाँको अचार।
यो दुध।
कोखिला है।
यो के अरे?
दही।
मही।
दही, दही।
दही।
यहाँ छ दही। यसमै दुध राखेको थिएँ, अनि आमालाई चाहिँ यही यसमै ल्याएँ कि भाँडा चेन्ज गर्नु भएन आमाले। हालिदिउँ आमा?
भयो।
आमालाई दुधसँग मनपर्छ, मलाई चाहिँ ढेँडो दहीसँग। हालिदिउँ?
यहाँ, यहाँ। पुग्यो मलाई।
हेर्नुहोस्, हाम्रो खुवाइ त मरद छ, मरद। यो हो सोप साग र राई साग, मुलाको साग, सबै मिक्स छ। तपाईँलाई रस राख्छु यो सागको?
पर्न।
कस्तो छ आमा साग?
मिठो छ।
हँ? मुख रसाइसक्यो। यसलाई साइड लगाइदिन्छु। यसलाई नि साइड लगाइदिन्छु। यो अचारलाई नि साइड लगाइदिन्छु। धेरै देखाउनु। अनि यहाँ छ दही। यसरी बसेर खाँदा चाहिँ अलिक मिल्दो रहेछ बल्ल।
हो?
तपाईँ कुर्सीमा सजिलो हुन्छ। मलाई चाहिँ यहाँ।
मोटामा।
खसिदियो।
अलिक नुन पुगेन।
नुन ल्याइदिउँ?
पर्दैन।
अझ मैले थपेको।
उसोमा के सागमा?
मेरो त ढेँडोले छेक्यो कि। भात त ढेँडोले छेक्यो। त्यो गरेको यहाँ।
भात त ढेँडोले छेक्यो भन्छ। कस्तो बाक्लो बल्ल हो।
ढेँडो। ढेँडो क्या? पुनः मलाई। ढेँडो के? अझ के अरे? दही। सार्ने म। म त सार्ने कि यसलाई।
किन सार्ने?
अलि डिस्टर्ब गरेर खाएको देखेन।
यस्तो देख्छ नि।
मेरो त कत्रो भयो। कति धेरै हो कि ढेँडो थालभरि।
खाना के कान्छाले यति मात्रै खाएर?
ए, म त पनिर हाल्छु भनेको बिर्सेँ, अहिले हाल्नु पर्ला। तपाईँलाई दही हालिदिउँ?
हजुर।
तर यसमा खाँदा त ठिकै भए। यो अचार, यो दही यताउता गर्दा त ठिकै भए कि साग कि नुन।
ए, यस्तो थोरै।
दही।
बाबा।
खानु मिठो छ क्या त्यहाँ नि दही।
नानीले खाएको है?
अह, खाएन, उसले मन पराउँदैन। यसरी खाने हामीहरू त, यसरी दही, साग, भात, ए ढेँडो गुल्डे अचार त। यसले छेक्यो कि, यसले छेक्यो कि मुसेको देखेन। ढेँडो त यति धेरै खा अनि। तपाईँलाई अचार?
यहीँ छ।
ल, सक्यो अचार पनि। यो वर्ष त बल्ल खान पायो सोप साग, बल्ल खान पायो कि यो वर्ष सोप साग। कता बोला जस्तो लाग्यो। अरू नै हो कि। साग खानु मामा तपाईँलाई?
म पुग्यो मलाई खाएर।
भ्याइदिनु सबै।
उनीहरू त मसिनो काटेर यति गर्छ टाढो।
को?
अनि त्यहाँदेखि खोले बनाउँछ, अन्त खान्छ।
साग कि?
साग।
कसले?
अहिलेको बुढी।
ए, साग त ठुल्ठुलै मिठो हुन्छ कि।
होइन, हान्ने पाएन त काँचो हुन्छ।
उनीहरूलाई। कान्छा नि सानो सानो खाने भन्छ। मलाई चाहिँ यतिको मनपर्छ कि। स्वाद आउँछ है।
बाबु खान्छ यसरी।
चपाएको।
मसिनो काट्यो भने खाए जस्तो हुने।
दही मिठो छ है। सोक साग खाने इच्छा नै पुरा भयो अब आजलाई। अहिले अगाउनु ज्याल, फेरि भोलिपल्ट खानु मन लाग्छ। दही खानु तपाईँहरूले?
खानु। त्यो खान्छ।
ओहो, खुर्सानी परेछ। खाने तपाईँ?
खान।
पिरो है।
यसै गरेर खाएर। कसरी खान्छ? यहाँ छ खर्च।
परेछ।
अँ।
खानु बिस्तारै। मलाई त पुग्यो।
त्यो धेरै फाल्ने।
धेरै भयो। कम्ता थियो त आज ढेँडो। दही एक बोटको, यो एक बोटको दही अनि यहाँ ढेँडो, यो चाहिँ अलिकति धेरै भयो। एक बोटको जति नै छ होला यो नि है। खाइन्छ नि, किन फाल्ने हो र। यहाँ छ एक बोटको ढेँडो, यति चाहिँ उफ्रियो।
होइन, उता हालेर खान।
दही।
अँ।
धेरै भयो, धेरै खाएँ कि थालभरिको त्यो ढेँडो।
हँ?
भात जस्तो खानु सक्दैन कि ढेँडो त। अझ खाऊ यति धेरै मैले। एक बोटको साग अनि यहाँ आधी बोटको जस्तो अचार। आमाले भन्दा मैले धेरै खान्छु। आमाको त नाम मात्र हो।
खान्छ खान्छ नि।
जुत्ता लिएर खानु कि। मुखभित्र सब ढेँडो अड्क्यो। यता क्याप क्याप सब ढेँडो अड्क्यो कि। गम गम खान्छ अनि बाँदरको जस्तो अनि पोका पोका पोका
कुखुरा
अड्किन्छ।
बाँदर जस्तो भन्न।
म त नि बाँदरको जस्तो। सरी सरी, यो दुध अलि यता राख्नु।
होइन, उयो छ।
म खान्न। ए, अलिकति त पुग्छ। भोकमा चाहिँ गम गम खायो। कान्छाले आज थोरै खाए जस्तो लाग्यो ढेँडो है, पुग्दैन भनेर होला। धेरै नै थियो नि। त्यो पनिर पनि थोरै खाए जस्तो लाग्यो, छ धेरै नै भाँडामा।
भरे खान्छ।
खाएन म त। यही मिठो भएको थियो। अझ सिस्नोसँग खानु पाए भए झन्। म र आमा त उडेर ऊ माथि पहाडको टुप्पा छोएर आउँथ्यो खुसीले।
म नि धेरै हुन्छ त्यो।
आमा छुन्थ्यो छुन्थिन। सिस्नु त जाडोमा त सिस्नु त गर्मी हो रे, सिस्नु पेटको रोगहरू नि सफा गर्छ अरे भन्छ। चुना सुना जुका के के पर्या सब निकाल्ने।
कता कता जाऊँ भन त।
कता जाने होइन म एक्लै।
होइन, सात के अरे सातवटा भनेको।
ए आमा सिस्नुले के चुना सुना जुका सब फ्यालिदिन्छ होला, फ्याल्छ सिस्नु आएको बेलामा हेर्नुपर्ने होइन।
मर्दैन।
कोही मान्छेले त
भरे चिरेर हेर्न।
खरानी पनि खान्छ र सिस्नुमा हाल्छ, हाल्दैन सिस्नुमा त्यत्तिकै।
हाल्दैन। त्यति बेलुका भिजाएर राख्ने खरानी, बिहान पानी मात्रै हुन्छ नि, त्यो पानी खाने।
खरानीको अब खानु पर्यो, खानु पर्यो अब।
जुगा हराउँछ क्या।
होइन खानु पर्यो के, पेटमा भएको जुगा सुगा बोसो सोसो सब घट्छ कि,
कुन चाहिँ बस्छ?
सफा गर्छ होला। हेर्नु त भिडियोमा कति राम्रो आहा, भिडियोमा कति राम्रो आहा हामी। भिडियो हाल्ने बेलामा कति बिग्रेको देख्छ फेरि। के भएको? मैले मोबाइल चेन्ज गरेको साथीहरू, यो मोबाइल काम छैन, खत्तम।
यो
पहिलाको मोबाइलमा बरु कति राम्रो आउँथ्यो। एउटा भिडियोमा त झन् आँखै तिरिमिरी तिरिमिरी आएको छ। विश्वासघात गर्यो मोबाइल।
भयो मार्न।
खानु न बिस्तारै, साग पुगेन तपाईँलाई,
पुग्यो, धेरै खानु।
पनिर खाने भए खानु नि
खाना।
अब यो ढेँडो चाहिँ राख्नुपर्छ। मार्चा भए त जाँड मोलेर राख्नुहुन्थ्यो, मार्चा छैन।
तल पाउँछ कि दोकान।
मार्चा त्यही त्यो हुँदैन के, दोकानको त राम्रो हुन्न।
पर त हामीले त्यहाँबाट ल्याउँछ।
ए आजभोलि त के के को बोसोहरू मिसाउँछ अरे मार्चामा।
हो।
जाँड रक्सी खाने मान्छेहरू।
हँ?
हाम्रो कान्छा माछा मासु चाहिँ केही पनि नखाने, अनि त्यस्तो त्यस्तो मार्चाले बनाएको रक्सी चाहिँ खान्छ। लोकल रक्सी रे। हाम्रो आमाले त कति धेरै जडीबुटीहरू मिसाउँथ्यो, के के को पातहरू के। आजभोलि त त्यस्तो पातहरू पनि देख्दैन म त। त्यो हामीले पहिला भुइँमा खोजेर हिँड्थ्यो, अनि के के हाल्थ्यो के, त्यो बोसोहरू त केही पनि हाल्थिनँ। आजभोलिको मान्छेले त खसीको अँ बोसोहरू हाल्छ अरे, के के को बोसो हाल्छ अरे।
बोसो हाल्छ?
अनि हाम्रो आमाले त यत्रो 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 के त्यो ड्याममा ड्याममा परेको के भोटे मार्च के भन्छ, भोटे मार्चा र होइन, भोटे मार्चा त मसिनो होला भन्छ है। यत्रो ठुल्ठुलो रोटी जस्तो के प्यात्त प्यात्त परेको यत्रो यत्रो बनाउँथ्यो, कस्तो मिठो बास आउँथ्यो।
त्यो उस्तो पराको के अरे नारायण छ, कति मजाले बनाउँछ।
अनि आजभोलि त अब आमा बुढी पनि भयो सक्दैन, अब त्यो पहिला जस्तो जडीबुटीहरू नि पाउँदैन के। नभए यत्रो यत्रो यस्तो मिठो बास आउँछ त्यो मार्च आउने बेलामा के, राखेर निकाल्छ नि। हामीले चाहिँ परालले छोपेर राख्थ्यो, लुगाले परालले।
के अरे जाँड बनाएर
अनि त्यो ज्वरो आउनु पर्दो रहेछ नि त मार्चालाई नि, नभए बिग्रिन्छ अरे।
टेकेर ओथर बस्छ के।
कस्तो झ्याउ त झ्याउ काम हो, मार्चा पनि बिग्रेसी गयो त्यत्रो पिठोहरू सब। मकै ए कोदोको पिठोमा बनाउँथ्यो यत्रो यत्रो मार्चा। अनि त्यो भुवा आउनु पर्दो रहेछ। आमा, यति मिठो बास आउँछ। हेत्तेरी। हाम्रो नेपालमा के पाउँदैन, सब पाउँछ जडीबुटीहरू। के अनि हामीले चिन्दैन।
हामीले चिन्दैन त।
आमाले त कति रुपियाँ हो, 50 कि कति रुपियाँमा बेच्थ्यो, 50 चाहिँ होला। मनखत गर्ने खाले थिएन के। फेरि आमाको मार्चा चाहिँ धेरै जस्तो यो बेच्छ नि बजारमा रक्सीहरू के, त्यो बजारमा बेच्ने रक्सीहरूमा त अलि छिट्टो छिप्पिनुपर्छ नि त। त्यस्तो खाले मार्चा चाहिँ हुन्थेन। त्यो जडीबुटीको मात्र भएर होला। अलि मलिलो गुलियो खाले बनाउँछ नि जाँडहरू के। त्यस्तो अलि धेरै महिना राखेर पकाउने के।
त्यो न्याउरो छ नि, त्यो न्याउरोको त्यो पनि धेरै टाइममा छिप्पिन्छ।
अनि आमाको चाहिँ त्यो धेरै टाइम राखेर 2-3 महिनै राखेर पकाउँछ नि।
सबै मोटो पार्ने।
त्यस्तो आमाले चाहिँ 2-3 महिना राखेर पकाउने जाँड हुन्छ नि, के अरे पकाएर रक्सी पार्ने जाँड के घरमै खाने। त्यस्तोहरूको लागि चाहिँ बेसरी गुलियो फेरि। त्यो अब छिट्टै पकाएर छिट्टै नै जाँड छिट्टै छिपाएर छिट्टो रक्सी पार्ने खाले चाहिँ त्योमा चाहिँ अलिक काम लाग्थेन क्या आमाको मार्चा। घरमै खाने मलिलो गुलियो मह जस्तो हुन्थ्यो जाँडहरू। ल साथीहरू, यस्तै हो।
त्यही भएर बाबुले मैले बनाएको खान्छ, किनेर खान के।
आज हजुर। मार्चा?
होइन, जाँड।
जाँड। अनि?
अनि त्यहाँदेखि म बिराम भयो, त्यहाँदेखि छोडेँ।
आजभोलि त जेमा नि अनेक अनेक मिसाउँछ है।
म के अरे, मोजा नि राख्छ र भन्छ, मोजा। मोजा। त्यो टिभीमा हेरेको।
ए, अँ, ए, के के देखाएको थियो नि त पहिला पहिला के?
अनि
चप्पल।
चप्पल देखाएको त, जुत्ता, के यस्तो के अरे, खानुको हुन।
आएको थियो एकचोटि समाचारमा त्यस्तो त्यस्तो।
समाचार होइन, के देखाएको थियो कि?
ल, यस्तै हो साथीहरू, हामी त पर्यो जातैले पाएको जाँड रक्सी मार्चा। कुरा आइहाल्छ। ल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई। ल बाई Bye bye.
बाई बाई।